समयले र कानुनी हिसाबमा लड्छु सर्मिला वाइबा, कानुनी हिसाबमा कानुनी हिसाबमा चाहिँ म धेरै माथि हुन्छ।
त्यो त कानुनी हिसाबमा लड्दा अनि यो कुरा साँचो हो कि होइन मलाई थाहा छैन, तपाईँलाई मैले सोधिहालेँ है। तपाईँको र ऋषि धमलाको छोराछोरी पनि छ एकजना, जुन चाहिँ मिडियामा आएको छैन, त्यो गोप्य कुरा, त्यस्तो कुरो पनि आएको थियो। तपाईँ नै भन्नुहोस् सत्य सत्य के हो कुरा?
हिजो गरेको रविको पत्रकार सम्मेलनले निकै मिडियाहरूलाई घाटा पुगेको छ। आज चाहिँ घाटा मिडियामा विशेष गरी घाटा कान्तिपुरलाई छ। मैले हेरेको कान्तिपुरमा झन् 1,87,000 फलोवर थिए हिजो हेर्दाखेरि, आज एक करोड घट्दैछन्, 40 लाख 87 86 85 होइन 85 छिन छिनमा घटिरहेछन्। कान्तिपुरलाई चाहिँ एकदम धेरै घाटा भइरहेछ। फेरि एकदम धेरै मात्रामा चाहिँ भनेको चाहिँ फेरि कान्तिपुरलाई पनि छ। कैलाश सिरोहीको नाम बारम्बार छ र 12 भाइको नाम आइरहेछ। 12 भाइको नामलाई पनि चिन्ने मौका पाए सबैले, मलाई सबैले मैले चिनेको थिइनँ, सबै सायद मिडियाहरूले पनि चिन्यो होला, सामाजिक सञ्जालमाले पनि चिन्यो होला। र फेरि कैलालीमा पनि कान्तिपुरको जलाइरहेछ, त्यहाँ न्युजमा आइरहेको थियो। र फेरि न्युजको पनि विश्वास त छैन अहिले, विश्वास गरिहाल्ने कुरो छैन। तर दीपक बोहरा रवि लामिछानेको आफ्नै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो नगर्नु होला। किन भन्दाखेरि उहाँहरू त अब अहिले एकदम शङ्काको अब एकदम उनीहरूलाई त्यो खतरा छ, उनीहरूले सही न्युज हाल्लान् भन्ने लाएर दीपक बोहराबाट हेरेको त्यो पनि। अनि यति धेरै मान्छेलाई यसरी आरोप लाउनु, गाली गर्न त जसले पनि सक्छ होइन, सकेपछि त रविले पनि त्यही त कुरा हुन् भन्ने कुरा पनि छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाली गरेपछि त मुद्दा हाल्न पनि सक्नुहुन्छ नि त। धमलाजीलाई 5 करोडको आरोप छ, अनि अरूहरूले कैलाश सिरोहीलाई त्यत्रो चाहिँ छोराको आरोप छ के छ भनेपछि यसरी उहाँले मुद्दा हाल्न पनि सक्नुहुन्छ। हिजोको कुराले धेरै फरक परेको छ नेपालमा। र सत्य के हो र असत्य के हो भन्ने कुरा चाहिँ समयले बताउला। त्यो त्यसरी दोष लगाइसकेपछि उहाँहरूले पनि आएर हामी ठिक छौँ भन्न चाहिँ सक्नुपर्छ नि त। त्यो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि उहाँले चाहिँ त्यसरी बोल्न सक्नुपर्छ। तर रविजीले चाहिँ बोलेको खतरै हो। फेरि अरूले दोष लाउन सजिलो पनि छ, सजिलो मात्रै त लाएर मात्रै त भएन, फेरि भोलि आफू पनि फसिन्छ। रवि चाहिँ आफै मिडियाको मान्छे, त्यो पनि त विचार गरेर बोल्नु भयो होला भन्ने हामीलाई लाग्ने हो। रविजीको त्यस्तो केही कर्तुतहरू छ भने पनि हामी हेर्न तयार छौँ। मिडियाहरूले ल्याइदिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो होइन, ए रवि यस्तो भनेर देखाइदिनु पऱ्यो, हामीलाई हेर्न त्यो मौका पनि त दिनु पऱ्यो नि होइन। ए रवि ठिक छैन भनेर मात्रै भएन, ठिक छैन के कारणले ठिक छैन, यो कारण त्यो कारण भन्ने कुरा कारणहरू पनि देखाइदिएको भए ठिक हुन्थ्यो भन्ने हो मेरो भनाइ चाहिँ। आजको पत्रकार सम्मेलनले रवि लामिछाने कि त साँच्चै भगवान् हुन् कि कसैको पावरबाट चलेछन् भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन। म त फ्यानै हो होइन, तर पनि यत्रो धेरै बोल्न सक्नु, यति धेरै गर्न सक्नु भनेको यो दुईवटा कुरा चाहिँ हुन्छ होइन। अब हुन त समयले बताउँदै जाला, तर यति धेरै पत्रकारको विरुद्धमा बोल्न सके त कसरी बाँच्न सक्छौँ र नेपालमा यार? कि त अचम्मै हुनु पऱ्यो। हुन त अब उहाँले चाहिँ ओल्ड रेकर्डै राख्नु भएको छ बोलेरै होइन, अब होला अर्कै शक्ति होला, तर यति धेरै बोल्न सक्नु म त दङ परेँ। यिनीहरूले त यत्रो पत्रकारको विरुद्धमा बोल्यो भने त यिनीहरूले त खेदेरै मार्छन् होइन। अब त के होला हविगत होइन। यति बोल्न सक्नु मेरो दिमागले चाहिँ सोध्न सकेन होइन। कि चाहिँ कुनै न कुनै पावर हुनु पर्यो, कि नभए साँच्चै चाहिँ रवि लामिछानेलाई भगवानै मान्दा पनि हुन्छ। यो कुरा सत्य हो भने है, दुईवटा कुरा छ, यो सही कुरा गरेको मैले, दुईवटा कुरा छ, कि त पावरै हुनु पर्यो, नभए चाहिँ भगवान् मान्दा पनि हुन्छ। ल यो चाहिँ हो। हिजो गरेको रविको पत्रकार सम्मेलनले निकै मिडियाहरूलाई घाटा पुगेको छ। आज चाहिँ घाटा मिडियामा विशेष गरी घाटा कान्तिपुरलाई छ। मैले हेरेको कान्तिपुरमा झन् 1,87,000 फलोवर थिए हिजो हेर्दाखेरि, आज एक करोड घट्दैछन्, 40 लाख 87 86 85 होइन 85 छिन छिनमा घटिरहेछन्। कान्तिपुरलाई चाहिँ एकदम धेरै घाटा भइरहेछ। फेरि एकदम धेरै मात्रामा चाहिँ भनेको चाहिँ फेरि कान्तिपुरलाई पनि छ। कैलाश सिरोहीको नाम बारम्बार छ र 12 भाइको नाम आइरहेछ। 12 भाइको नामलाई पनि चिन्ने मौका पाए सबैले, मलाई सबैले मैले चिनेको थिइनँ, सबै सायद मिडियाहरूले पनि चिन्यो होला, सामाजिक सञ्जालमाले पनि चिन्यो होला। र फेरि कैलालीमा पनि कान्तिपुरको जलाइरहेछ, त्यहाँ न्युजमा आइरहेको थियो। र फेरि न्युजको पनि विश्वास त छैन अहिले, विश्वास गरिहाल्ने कुरो छैन। तर दीपक बोहरा रवि लामिछानेको आफ्नै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो नगर्नु होला। किन भन्दाखेरि उहाँहरू त अब अहिले एकदम शङ्काको अब एकदम उनीहरूलाई त्यो खतरा छ, उनीहरूले सही न्युज हाल्लान् भन्ने लाएर दीपक बोहराबाट हेरेको त्यो पनि। अनि यति धेरै मान्छेलाई यसरी आरोप लाउनु, गाली गर्न त जसले पनि सक्छ होइन, सकेपछि त रविले पनि त्यही त कुरा हुन् भन्ने कुरा पनि छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाली गरेपछि त मुद्दा हाल्न पनि सक्नुहुन्छ नि त। धमलालजीलाई 5 करोडको आरोप छ, अनि अरू अरूले कैलाश सिरोहीलाई त्यत्रो चाहिँ छोराको आरोप छ, के छ भनेपछि यसरी उहाँले मुद्दा हाल्न पनि सक्नुहुन्छ। हिजोको कुराले धेरै फरक परेको छ नेपालमा, र सत्य के हो र असत्य के हो भन्ने कुरा चाहिँ समयले बताउला। त्यो त्यसरी दोष लगाइसकेपछि उहाँहरूले पनि आएर हामी ठिक छौँ भन्न चाहिँ सक्नुपर्छ नि त। त्यो चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि उहाँले चाहिँ त्यसरी बोल्न सक्नुपर्छ। तर रविजीले चाहिँ बोलेको खतरै हो। फेरि अरूले दोष लाउन सजिलो पनि छ, सजिलो मात्रै त लाएर मात्रै त भएन, फेरि भोलि आफू पनि फसिन्छ। रवि चाहिँ आफै मिडियाको मान्छे, त्यो पनि त विचार गरेर बोल्नु भयो होला भन्ने हामीलाई लाग्ने हो। रविजीको त्यस्तो केही करतुतहरू छ भने पनि हामी हेर्न तयार छौँ। मिडियाहरूले ल्याइदिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो होइन, ए रवि यस्तो भनेर देखाइदिनु पऱ्यो, हामीलाई हेर्न त्यो मौका पनि त दिनु पऱ्यो नि होइन। ए रवि ठिक छैन भनेर मात्रै भने ठिक छैन, के कारणले ठिक छैन, यो कारण त्यो कारण भन्ने कुरा कारणहरू पनि देखाइदिएको भए ठिक हुन्थ्यो भन्ने हो मेरो भनाइ चाहिँ। आजको पत्रकार सम्मेलनले रवि लामिछाने कि त साँच्चै भगवान् हुन् कि कसैको पावरबाट चलेछन् भन्ने कुरा चाहिँ प्रष्ट भयो होइन। म त फ्यानै हो होइन, तर पनि यत्रो धेरै बोल्न सक्नु, यति धेरै गर्न सक्नु भनेको यो दुईवटा कुरा चाहिँ हुन्छ होइन। अब हुन त समयले बताउँदै जाला, तर यति धेरै पत्रकारको विरुद्धमा बोल्न सके त कसरी बाँच्न सक्छौँ र नेपालमा यार? कि त अचम्मै हुनु पऱ्यो। हुन त अब उहाँले चाहिँ ओल्ड रेकर्डै राख्नु भएको छ बोलेरै होइन, अब होला अर्कै शक्ति होला, तर यति धेरै बोल्न सक्नु म त दङ परेँ। यिनीहरूले त यत्रो पत्रकारको विरुद्धमा बोल्यो भने त यिनीहरूले त खेदेरै मार्छन् होइन। अब त के होला हविगत होइन, यति बोल्न सक्नु मेरो दिमागले चाहिँ सोच्न सकेन होइन। कि चाहिँ कुनै न कुनै पावर हुनु पर्यो, कि नभए साँच्चै चाहिँ रवि लामिछानेलाई भगवानै मान्दा पनि हुन्छ। यो कुरा सत्य हो भने है, दुईवटा कुरा छ, यो सही कुरा गरेको मैले, दुईवटा कुरा छ, कि त पावरै हुनु पर्यो, नभए चाहिँ भगवान मान्दा पनि हुन्छ। ल यो चाहिँ हो। हिजो गरेको रविको पत्रकार सम्मेलनले निकै मिडियाहरूलाई घाटा पुगेको छ। आज चाहिँ घाटा मिडियामा विशेष गरी घाटा कान्तिपुरलाई छ। मैले हेरेको कान्तिपुरमा झन् 1,87,000 फलोवर थिए हिजो हेर्दाखेरि, आज एक करोड घट्दैछन्, 40 लाख 87 86 85 ए होइन 85 छिन छिनमा घटिरहेछन्। कान्तिपुरलाई चाहिँ एकदम धेरै घाटा भइरहेछ। फेरि एकदम धेरै मात्रामा चाहिँ भनेको चाहिँ फेरि कान्तिपुरलाई पनि छ। कैलाश सिरोहीको नाम बारम्बार छ र 12 भाइको नाम आइरहेछ। 12 भाइको नामलाई पनि चिन्ने मौका पाए सबैले, मलाई सबैले मैले चिनेको थिइनँ, सबै सायद मिडियाहरूले पनि चिन्यो होला, सामाजिक सञ्जालमाले पनि चिन्यो होला। र फेरि कैलालीमा पनि कान्तिपुरको जलाइरहेछ, त्यहाँ न्युजमा आइरहेको थियो। र फेरि न्युजको पनि विश्वास त छैन अहिले, विश्वास गरिहाल्ने कुरो छैन। तर दीपक बोहरा रवि लामिछानेको आफ्नै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो नगर्नु होला। किन भन्दाखेरि उहाँहरू त अब अहिले एकदम शङ्काको अब एकदम उनीहरूलाई त्यो खतरा छ, उनीहरूले सही न्युज हाल्लान् भन्ने लाएर दीपक बोहराबाट हेरेको त्यो पनि। अनि यति धेरै मान्छेलाई यसरी आरोप लाउनु, गाली गर्न त जसले पनि सक्छ होइन, सकेपछि त रविले पनि त्यही त कुरा हुन् भन्ने कुरा पनि छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाली गरेपछि त मुद्दा हाल्न पनि सक्नुहुन्छ नि त। धमलालजीलाई 5 करोडको आरोप छ, अनि अरू अरूले कैलाश सिरोहीलाई त्यत्रो चाहिँ छोराको आरोप छ, के छ भनेपछि यसरी उहाँले मुद्दा हाल्न पनि सक्नुहुन्छ। हिजोको कुराले धेरै फरक परेको छ नेपालमा, र सत्य के हो र असत्य के हो भन्ने कुरा चाहिँ समयले बताउला। त्यो त्यसरी दोष लगाइसकेपछि उहाँहरूले पनि आएर हामी ठिक छौँ भन्न चाहिँ सक्नुपर्छ नि त। त्यो चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि उहाँले चाहिँ त्यसरी बोल्न सक्नुपर्छ। तर रविजीले चाहिँ बोलेको खतरै हो। फेरि अरूले दोष लाउन सजिलो पनि छ, सजिलो मात्रै त लाएर मात्रै त भएन, फेरि भोलि आफू पनि फसिन्छ। रवि चाहिँ आफै मिडियाको मान्छे, त्यो पनि त विचार गरेर बोल्नु भयो होला भन्ने हामीलाई लाग्ने हो। रविजीको त्यस्तो केही करतुतहरू छ भने पनि हामी हेर्न तयार छौँ। मिडियाहरूले ल्याइदिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो होइन, ए रवि यस्तो भनेर देखाइदिनु पऱ्यो, हामीलाई हेर्न त्यो मौका पनि त दिनु पऱ्यो नि होइन। ए रवि ठिक छैन भनेर मात्रै भने ठिक छैन, के कारणले ठिक छैन, यो कारण त्यो कारण भन्ने कुरा कारणहरू पनि देखाइदिएको भए ठिक हुन्थ्यो भन्ने हो मेरो भनाइ चाहिँ।